यो ईटहरी काण्डले नि निकै सामाजिक सञ्जाल ततायो है।
राम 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 राम। कहाँ आँखाले के के देख्नुपर्छ, यो कानले के के सुन्नुपर्छ, कहाँ भने यही हाम्रै समाजमा। चिरिक्कै सासै जान खोज्ला, प्राणै खुस्किन खोज्ला, चुमुक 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 भएर आउँछन् क्या बुढेसकालमा।
अनि कसको आयु बढाउनको लागि एक एक पावा सिन्दुर खनाकी होस् के तैँले? एक एक पावा दिनकै कसको आयु बढाउँदैछस् तैँले?
बन्द कोठामा नाङ्गिने दुइटै हुन् भनेपछि दुइटै नै गलत हो। यदि त्यस्तो त्यो बुढो खोसियो बुढी खोसियो भन्ने जस्तो लाग्छ भने यत्रो भोटे ताल्चा लाएर राखा कहाँनिर लाउने हो त्यहीँ, होइन? चाबी बलियो बनाउने, चोरलाई दोष नलाउने भन्छन् नि।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज। सत्यको कुरा जनताको साथ, हाम्रो च्यानल भरोसाको साथ। हाम्रो च्यानल हाम्रो च्यानल।
सबैमा नमस्कार। म चाहिँ चन्द्रा दाहाल, भोजराज दाहालको श्रीमती म है। म चाहिँ एकदमै अन्यायमा परेको छु। जुन अन्यायमा परिरहँदाखेरि चाहिँ मेरो घरबाट कुनै पनि न्याय नमिलेको कारण म चाहिँ माइती समक्ष न्यायको माग गर्दै पुगेको छु। र माइती समक्ष न्यायको माग गर्दै पुगिसकेपछि मैले फेसबुकमा, टिकटकमा पनि मैले पोस्ट गरेको थिएँ। म अन्यायमा परेको छु भनेर मैले जुन पोस्ट गरिरहँदाखेरि मेरो माइती पक्षबाट पनि पोस्टहरू भएको थियो, जुन मेरो अनुरोधमा नै भएको थियो। मैले जुन पोस्ट गरिसकेपछि मेरो अनुरोधमा नै उहाँहरूले पोस्ट गर्नुभएको थियो। तर यहाँ छोरालाई हतियार बनाएर चाहिँ के अरे विभिन्न पोस्टहरू गर्न लगाइराखेको छ। थर्ड पर्सन आएर यहाँनिर मेरो फ्यामिलीमा बोल्ने, मेरो फ्यामिलीमा यहाँ के अरे बाहिरको मान्छे आएर बोल्ने भनेर जुन भनिरहेको छ। एउटा छोरी मान्छेको लागि घर परिवारमा कुनै पनि साथ सपोर्ट नभएपछि ऊ माइती समक्ष पुग्न तयार हुन्छ र पुग्नु पर्ने पनि हुन्छ। र उहाँहरूले जुन साथ सहयोग र सपोर्ट गर्दाखेरि चाहिँ यहाँनिर थर्ड पर्सन आएर हाम्रो फ्यामिलीमा बोल्नेको हो, इन्फर्मेसन कसले दियो, मैले दिएँ इन्फर्मेसन र मेरो अनुरोधमा नै उहाँहरूले हाल्नुभएको छ। यो सबै यहाँहरूले कुनै पनि अन्यथा नसोचिदिनु होला। एउटा अन्यायमा परेको महिलालाई चाहिँ प्लिज साथ सहयोग र सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद।
जुन ईटहरी काण्ड थियो नि त्यो अहिले जो पीडित हो उहाँको भदैनीहरूले भिडियो पोस्ट गर्नु भएको छ होइन। अब यहाँ गलत केटाकेटी दुईजनाकै देख्छु कि म नि। अब त्यो केटा मान्छेले नि आफ्नो श्रीमती छोराछोरी हुँदाहुँदै स्वर्ग जस्तो परिवारलाई चाहिँ नर्क बनाउने छोरा मान्छेको झन् ठुलो दोष छैन त होइन। अब दोस्रो बिहा गर्नु भनेको त कानुनी रूपमा सामाजिक रूपमा नि त गलत थियो नि। कि श्रीमती बितेको हुनु पर्यो कि डिभोर्स हुनु पर्यो दोस्रो बिहा गर्न पाउनलाई छोरा मान्छेले पनि छोरी मान्छेले। अब छोरी मान्छे त डिभोर्सी रहेछन्, उनले बिहा गर्ने अधिकार छ, तर अर्का घरबार बिगार्ने अधिकार चाहिँ फेरि उनलाई नै हुँदैन है होइन। जानी जानी उनले पनि गलत गरिन् होइन, त्यसरी घरबार अर्काको बिगार्नु हुन्थेन होइन। डिभोर्स भएको छोरा मान्छे पाइन्थ्यो, श्रीमती बितेको छोरा मान्छे पाइन्थ्यो। यदि पाइएन भने नि होइन एक्लो जीवन बिताउनु झन् आनन्द हुन्छ नि हो, न कसैको टचर न कसैको टचर होइन र। मलाई चाहिँ त्यस्तो लाग्छ है। यो त झन् कचङ्गल परेन त, मुद्दा मामुलो पुलिस प्रशासनसँग पुग्नु, यत्रो बेइज्जत फोटो हालिदिएका छन् है बिचरा। त्यो अब महिलालाई पनि माया पनि लाग्यो के मलाई नि है। अहिले सबैले गाली गरेका छन्, अब गाली के गर्नु, गाली गरेर जे हो सकियो है। तर पनि नि यसरी अर्का घरबार बिगार्नुभन्दा चाहिँ एक्लोपन नै आनन्द लाग्छ है मलाई चाहिँ नि। सबैले सोचौँ यसरी दोस्रो घरबार गर्दाखेरि चाहिँ छोरा मान्छेले होस् छोरी मान्छेले सोचौँ होइन, कानुनी रूपमा सही भएको मात्रै गरौँ होइन, यस्तो गलत काम चाहिँ नगरौँ।
महिला भएको नाताले तँलाई मेरो एउटा सजेसन, आज पुलिस प्रशासन समक्ष पुग्दाखेरि कि त एकदमै स्ट्रङ प्रमाणसहित यो हो मेरो मान्छे हो भनेर परिआएको म बिहोर्न तयार छु भनेर भन्, कि त होइन भनेर एकदमै स्ट्रङ प्रमाणसहित होइन भन्न सक। यो बिचको ननसेन्स वर्ड बोलेर नि एकल महिला दिदीबहिनीहरूको इज्जत नफाल्दे। एकल महिला दिदीबहिनीहरू सभ्य भव्य एकदमै आफ्नो इज्जतलाई थामेर बस्ने दिदीबहिनी पनि हुनुहुन्छ, उहाँहरूको इज्जतमा एकदमै धब्बा लाग्छ तेरो यो वर्डले। त्यही भएर यसरी नबोलिदे, यो बिचको वर्ड नबोल। एकल महिला भएको नाताले अरू महिला दिदीबहिनीको पनि इज्जतलाई ख्याल गरिदे है। अनि तेरो घरमा भएको फोटोहरू सबै लुकाएर, मोबाइलमा भएको भिडियोहरू हटाएर सबै चिनो प्रमाणहरू मेटाउने कोसिस नगर, त्यसरी मेटिँदैन। मैदानमा आइसकेपछि कि त हो कि त होइन, दुईटामा एउटा हुन्छ, हारजित हुन्छ। योबाट भाग्ने कोसिस नगर, आफूले आफूलाई ननसेन्स बनाएर भाग्ने कोसिस पनि नगर। र तेरो सम्पर्कमा तेरो मान्छे यदि तेरो सम्पर्कमा छ भने उसलाई पनि पुलिस प्रशासन अगाडि आउनलाई सजेसन गर। भागेर यो सबै चिज सकिँदैन। कहिलेसम्म भाग्ने, कहिलेसम्म कुद्ने, कहिलेसम्म दौडिने, यो सबै सम्भव छैन, बुझिस् नि कुरा। र चिनो प्रमाणहरू मेटाउने धेरै प्रयास नगरे हुन्छ। चिनो प्रमाणलाई सुरक्षित राख्नु साह्रै सजिलो हुन्छ। अनि तेरो माइतमा टिका लाउन जाँदाखेरि सेतो क्रेटामा चढेर जाँदाको जुन भिडियो थियो नि, त्यो पनि हामीसँग सुरक्षित छ है, याद राखेस् है।
होइन हौ ओ बहिनी, अर्काको पोइ के साह्रो ढुकेको क्या, के साह्रो रुँगेको। घरमा छोराछोरी छ, घरमा स्वास्नी छ भन्ने कुरा थाहा पाउँदा पाउँदै त्यो अर्काको पोइलाई बकुलाले माछा रुँगे जस्तै गरेर के साह्रो रुँगेको। तिमीले के पाउँछौ? तिमीले के हक अधिकार पाउँछौ र रुँगेकी क्या? तिम्रो जवानी त्यसै खेर नफाल, पछि तिमीलाई पश्चाताप हुन्छ।
हिजो जुन मैले हाम्रो फुपूको बारेमा भिडियो हालेको थिएँ, हजुरहरू धेरैजनाको साथ सपोर्ट मिलिरहेको छ, सबैजनाले सपोर्ट गरिराख्नु भएको छ। हजुरहरूको माया सपोर्टले चाहिँ हाम्रो फुपूको हौसला बढ्छ, मनोबल बढ्छ, त्यही भएर पनि हजुरहरूले सपोर्ट गरिदिनु होला। अब नराम्रो त कसैले पनि भन्नुभएको छैन, सबैले राम्रै भनिराख्नु भएको छ होइन। अब हुन पनि अन्याय नै भएको छ हाम्रो फुपूलाई, अनि हामी चाहिँ कानुनी उपचारमा पनि गइसकेको छौँ। मैले चाहिँ भिडियोमा हिजो इटहरीवासी, इटहरी जुन हाम्रो फुपूको छिमेकी हुनुहुन्छ, पचरुकी चोकमा हो हाम्रो चन्द्रा दाहाल फुपूको घर चाहिँ, उहाँहरू नजिक हुनुहुनेहरूले त पहिल्यैदेखि देखिराख्नु भएको थियो यो सब कुरा होइन। अनि हजुरहरूको अलिकति एक दुई कुरा बोलिदिँदा, हजुरहरूले बोलिदिँदा पनि उहाँलाई साथ सपोर्ट मिल्छ, त्यही भएर मैले भनेको थिएँ। अनि कानुनी उपचारमा गइसकेको छौँ हामी। अनि उहाँ म्यामले चाहिँ सबै पहिलाको प्रमाणहरू लुकाउने, योभन्दा अगाडि चाहिँ जब हामी यो कानुनतिर गएको थिएनौँ त्यति बेला चाहिँ खुल्लमखुल्ला म उसको वाइफ हो भनेर सिन्दुर लाएर हिँडिराख्नु भएको थियो होइन। 10जना मान्छेको अगाडि म वाइफ हो भनेर पनि भन्नुभएको थियो। अनि उहाँको घरमा चाहिँ फोटोहरू थियो, सिन्दुर पोते गरेको सबै फोटोहरू थियो। टिकटकमा पनि कति ब्याक साइडमा देखिरहेछ, अलिकति मधुरो छ तर देखिरहेको छ। त्यो फोटोहरू पनि सबै उहाँले अहिले लुकाउनु भएको छ होइन। अनि कसैकोमा यदि छ भने उहाँको त्यो फोटो राख्नुभएको छ भने दिएर हामीलाई सहयोग गर्नुहोला। अनि अर्को कुरा भनेको हाम्रो फुपाजु चाहिँ कन्ट्याक्टलेस हुनुभएको छ, हाम्रो कन्ट्याक्टमा हुनुहुन्न उहाँ चाहिँ अहिले, सायदै आउनुहुन्छ होला, सधैँभरि यसरी त पुग्दैन होइन, आउनुहुन्छ होला, केही समाधान हुन्छ। अब गर्नु पर्यो, परेपछि कि वार कि पार त गर्नै पर्यो। हजुरहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष साथ दिनुहोला, सपोर्ट गर्नुहोला। हाम्रो फुपूलाई माया गर्नुभएको छ, साथ दिनुभएको छ, एकदम धेरै धेरै मनैदेखि धन्यवाद। यसरी कतिजना यो कुरा भनेको मलाई पर्न सक्छ, भोलि हजुरहरूलाई पर्न सक्छ, हजुरहरूको छोरीलाई पर्न सक्छ होइन, सबैलाई जसलाई पनि पर्न सक्छ। त्यही भएर आफ्नो समस्या आफ्नो सम्झेर हजुरहरूले पनि साथ सपोर्ट गर्नुहोला। एउटा अन्यायमा परेको नारी चाहिँ अगाडि आउनुभएको छ, आफ्नो अधिकारको लागि हिम्मत आँट लिएर आउनुभएको छ। उहाँलाई अझै मनोबल दिनुहोला, सपोर्ट गर्नुहोला है त। हस्, धन्यवाद।
इटहरीको जुन एउटा घटना देखिसकेपछि एउटा पुरुष जसको चाहिँ छोराछोरी दुईवटा छोराहरू, जो एउटा चाहिँ क्यानाडामा रहेको र एउटा राम्रो सुन्दर परिवार हुँदाहुँदै उसले 9-10 वर्षदेखि आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई धोका दिएर परस्त्रीसँग लागेर आफ्नो परिवार बिगारिरहेको अवस्थामा श्रीमतीले सम्हाल्न खोज्दा खोज्दै पनि धेरै वर्षदेखि प्रयास गर्दा गर्दै पनि न उस घरपट्टिकाले सुने, न आफन्तले सुने, न कसैले सुने, अझ उसलाई सपोर्ट गरे र त्यो सपोर्ट गरेको देखेर ऊ आकुल व्याकुल भएर आज उनी चाहिँ कानुनी उपचारको लागि आएकी छिन्। ती महिलालाई विशेष सल्युट गर्न चाहन्छु र म ती दोस्री महिलालाई मात्र गलत भन्दिनँ। गलत सबैभन्दा पहिला उनको आफ्नो श्रीमान हो, जसले आफ्नो त्यस्तो सुन्दर परिवारलाई बिगार्छ, घरलाई बिगार्छ। ऊ नरपिशाच हो, एकदमै नरपिशाच नै हो ऊ। र यी दुवैजना चाहिँ समाजका लागि करतुत हुन्। यसलाई समाजमा चाहिँ यस्तो खालको क्रियाकलापमा संलग्न हुनु जुन हाम्रो कानुनमा पाच्य छैन, हाम्रो समुदायमा पाच्य छैन, हाम्रो संस्कारमा पाच्य छैन, यस्ता कुरा गर्ने दुवैजना चाहिँ यसरी देखिनु हुँदैन भन्ने लाग्छ। र यस्ता घटना अरू पनि धेरै छन् जो चाहिँ समाजमा निस्कन सकेका छैनन्। सबैजना महिला बोल उठ भन्न चाहन्छु। र ती दोस्री जो छिन् होइन, उनलाई एउटा सानो कविता, तिमी आउँछौ मुस्कान बोकेर उसका लागि मात्रै, कसैको जिन्दगीमा आँधी बनेर सम्पूर्ण परिवारका लागि तिमी आँधी बनेर आउँछौ। सजिलो लाग्छ होला, सजिलो लाग्छ होला तिमीलाई, तर कसैको संसार टुक्रिनु वास्तवमा सजिलो हुँदैन। तिमीले लिएकी छौ उनको माया, तिमीले चोरेकी छौ विश्वास। सुन, पराईको घर ढकढकाउँदा, पराईको घर बिगार्दा अझै कोहीको सास अड्किन्छ, कोहीको निन्द्रा हराउँछ, कोहीको जीवन हराउँछ। प्रेम खेल होइन, यो त आत्माको प्रतिज्ञा हो। अरूको घर अँध्यारो पार्न खोज्दा तिमी आफ्नै आत्मालाई अँध्यारो पार्दैछौ। संसारलाई ढाँट्छौ, आफूलाई त ढाँट्न सक्दैनौ। स्मरण रहोस्, जो अरूको हुन्छ त्यो कहिले तिम्रो हुँदैन, किनकि उसको आफ्नो परिवार छ, आफ्नो छोराहरू छन्। स्मरण रहोस्, त्यो अरूको कहिले, जो अरूको हुन्छ त्यो तिम्रो कहिले हुँदैन। र जुन मनले धोका दिन सक्छ, सोच, त्यो कहिले साँचो प्रेम हुँदैन। किनकि उनलाई पनि उसले चाहिँ जुन समाज, धर्म, संस्कार, परम्परा सबैमा चाहिँ बाचा गरेर एउटा चाहिँ हाम्रो हिन्दू परम्परा अनुसार जुन कसम खाएर होइन सात फेरा लिएर विवाह गरेको हुन्छ, त्यस्तो पुरुषले चाहिँ एउटा क्षणिक रूपमा कोही महिलाहरूसँग लागेर बाचा दिएर प्रण गर्छ भने ती महिला फुरुङ्ग परेर चाहिँ त्यो नसम्झिनु कि त्यो सर्वैसर्व हो, तिमी वास्तवमा गलतै छौ र त्यो मान्छे पनि एकदमै गलतै हो। दुवैजना चाहिँ समाजका लागि नरपिशाचै हुन् भनेर म भन्छु र सुध्रिउन् सबैजना यस्तो कर्तुतहरूबाट।
देश विदेशका खबर ताजा हाम्रो च्यानल हाम्रो।